जस्तै स्मारिका मार्फत त्यसलाई दस्तावेजीकरण गरेर आज विमोचन गर्ने काम गर्नुभएको छ र हामीले स्मारिका विमोचन गर्ने काम गरेका छौँ।
सरले यसो।
यो अत्यन्तै प्रशंसनीय काम हो, यो उदाहरणीय काम हो। यो स्मारिका मार्फत स्वर्गीय डाक्टर रणेश्वर राईलाई बुझ्नको निम्ति, चिन्नको निम्ति, जान्नको निम्ति र आजको समयमा, आजको युगमा प्रेरणाहरू लिनको निम्ति, मार्गदर्शन लिनको निम्ति अत्यन्तै उपयोगी सामग्रीको रूपमा यो स्मारिका सबैका निम्ति उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले स्मारिका प्रकाशनका निम्ति म धेरै धेरै प्रशंसा गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र डाक्टर स्वर्गीय रणशेर राईप्रति म भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। उहाँले एउटा आफूलाई उदाहरणीय समाजसेवीको रूपमा त्यो समयमा प्रस्तुत गर्नुभयो। त्यो समय सहज खालको समय थिएन। राजनीतिक प्रणालीको हिसाबले, देशको अवस्थाको हिसाबले, सबै हिसाबले त्यस्तो बेलामा त्यस प्रकारको भावना बोकेर उहाँले जसरी शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान गर्नुभयो, अत्यन्तै उहाँको त्यो योगदानलाई हामीले धेरै धेरै प्रशंसा गर्नुपर्छ, त्यसलाई हामीले महान ठान्नुपर्छ। र आज त्यस्तो एउटा समयमा, त्यस्तो युगमा हामी आइसकेका छौँ कि यति बेला देश राजनीतिक स्थायित्वको बाटोमा गइराखेको बेला, देश स्थायी शान्तिको बाटोमा गइराखेको बेला, देश सुशासनको बाटोमा गइराखेको बेला र देश विकास र समृद्धिको बाटोमा गइराखेको बेला उहाँका ती योगदानहरूलाई हामीले आजको दिनमा स्मरण गर्दै उहाँका थुप्रै थुप्रै अधुरा सपना र चाहनाहरूलाई आज पुरा गर्ने अठोट र सङ्कल्प हामीले गर्नु परेको छ। म उहाँका त्यो अधुरा सपनाहरूलाई, चाहना र आकाङ्क्षाहरूलाई पुरा गर्ने अठोट पनि गर्न चाहन्छु, किनभने देशमा संविधान बमोजिम सङ्घीय संरचना अन्तर्गतका तिनटै तहका सरकारहरू बनिसकेका छन्। देशले पहिलो पटक स्थिर बलियो सरकार प्राप्त गरेको छ। अब सिङ्गो मुलुकले विकास र समृद्धिको एजेन्डालाई केन्द्र भागमा राखेको छ। नेपाली जनताहरूको एउटै मात्रै चाहना, आकाङ्क्षा र सपना भनेको विकास, समृद्धि र सम्पन्नता प्राप्त गर्ने कुरा मात्रै छ। त्यसकारण यो देशलाई समृद्ध बनाउनको निम्ति हामीले थुप्रै विकासका पूर्वाधारहरू हामीले अब तीव्र गतिमा निर्माण गर्नु छ। शिक्षा, स्वास्थ्य लगायतको सेवा र सुविधाहरू जनताको घर दैलोमा हामीले पुर्याउनु छ। एउटा शिक्षित, एउटा सभ्य, एउटा स्वस्थ मुलुकको रूपमा हामीले नेपाललाई छिट्टै स्थापित गर्नु छ। धनी, सुखी, सम्पन्न नेपालको रूपमा हामीले अब छिट्टै मुलुकलाई बनाउनु छ।
यसरी डाक्टर रणशेर राईको जो अधुरा सपनाहरू थिए, अधुरा चाहनाहरू थिए, आज हामी उहाँका ती अधुरा सपनाहरूलाई, चाहनाहरूलाई केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारको नेतृत्वमा